हाल छायाङ्कन भइराखेको चलचित्र लिलीबिलीकी नायिका प्रियंका कार्की छायाङ्कनको लागि टर्की पुगेकी छिन्। नेपाली चलचित्रको छायाङ्कनको लागि पहिलो पटक नेपाली चलचित्र लिलीबिलीको निर्माण टिम टर्की पुगेका हुन्। यसअघि विभिन्न देशहरूमा नेपाली चलचित्रको छायाङ्कन भए तापनि टर्कीमा भने पहिलो पटक चलचित्र लिलीबिलीले छायाङ्कन गर्न लागेको हो। छायाङ्कनको लागि टर्की पुगेकी नायिका प्रियंका कार्कीले आफू भाग्यमानी नायिका भएको बताउँदै टर्कीमा चलचित्रको छायाङ्कनका लागि पहिलो पटक पुग्ने अभिनेत्री आफू भएको भन्दै खुसी व्यक्त गरेकी छिन्। निर्देशक मिलन चाम्सको निर्देशनमा तयार भइरहेको उक्त चलचित्र लिलीबिलीको लन्डनमा छायाङ्कन सके लगत्तै निर्माण युनिट बाँकी छायाङ्कनको लागि टर्कीको राजधानी इस्तानबुलमा पुगेका हुन्। चलचित्र लिलीबिलीमा अहिलेका स्टार र नेपाली चलचित्र प्रेमी दर्शकहरूको पहिलो रजाइमा पर्ने नायक प्रदीप खड्का र नवनायिका जसिता गुरुङको साथमा प्रियंका कार्की, अनुविक्रम साई, सबिन श्रेष्ठ लगायत कलाकारहरूको मुख्य अभिनय रहने निर्माण स्रोतले बताएको छ। अहिलेका स्टार नायक अनमोल केसी अभिनीत चलचित्र कृको ट्रेलरलाई निर्माण पक्षले केही समय अघि मात्र सार्वजनिक गरेको थियो भने जुन सार्वजनिक गरिएको ट्रेलरले नेपाली चलचित्रको बजारमा नयाँ नयाँ रेकर्ड बनाउन सफल भइरहेको छ। चलचित्रको निर्माण कार्यक्रम घोषणादेखि नै प्रतिष्ठित बनिरहेको उक्त चलचित्रमा समावेश गीतलाई निर्माण पक्षले यही डिसेम्बर 31 तारिक अर्थात् न्यू इयर 2018 को इभमा सार्वजनिक गर्न लागेको स्रोतले बताएको छ। साथै सार्वजनिक गर्न लागेको उक्त गीतको केही तस्बिर भने सार्वजनिक भइसकेको छ। उक्त सार्वजनिक भएको तस्बिरमा नायक अनमोललाई बिन्दास अवतारमा देखिएको छ भने क्लब डान्समा अनमोलले कमर मर्काइरहेको देख्न सकिन्छ। उक्त गीतमा अनमोलको अपोजिटमा अदिति बुढाथोकी रहेकी छिन्। पुरुषोत्तम प्रधानको छायाङ्कन रहेको उक्त चलचित्रको गीतमा रेणसा बान्तवा राईको कोरियोग्राफी रहेको छ भने रेनेसाले बताए अनुसार अनमोलको नृत्य यसअगाडिका चलचित्रहरूमा भन्दा फरक रहेको बताएकी छिन्। सार्वजनिक हुन बाँकी रहेको उक्त गीतमा अल्मोडा राणा उप्रेती र मिस्टर आजेको स्वर, मिस्टर आजेकै शब्द तथा सङ्गीत रहेको बताइएको छ। निर्देशक सुरेन्द्र पौडेल निर्देशित चलचित्र कृलाई सदाबहार नायक भुवन केसी र सुभाष गिरीले संयुक्त लगानीमा निर्माण गरेका हुन्। माघ 26 गतेबाट प्रदर्शनमा आउन लागेको एक्सन लभ स्टोरी जनरामा निर्मित चलचित्र कृलाई लिएर यति बेला नेपाली चलचित्र प्रेमी दर्शकहरू उत्साहित रहेको बुझ्न सकिन्छ। त्यस्तै स्रोतले बताए अनुसार उक्त दिनमै अर्को प्रतिष्ठित चलचित्र शत्रुगतिको गीत पनि सोही दिन सार्वजनिक गरिन लागेको समाचार प्राप्त भएको छ। यति यति पानीको रिमेक भर्सन कृको गीत विशेष गरी युवा पुस्तामा प्रतिष्ठित बनेको छ भने किरण केसीको प्रस्तुतिमा महजोडीको ब्यानरमा निर्माण भएको चलचित्र शत्रुगतिमा समावेश गीत रूपै मोहनीलाई पनि आम दर्शकको बीच चासोको विषय बनेको छ। नायक अनमोलले पहिलो पटक क्लब सङमा डान्स गरेका छन् भने यता शत्रुगतिको रूपै मोहनीमा मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, दीपक राज गिरी, दिपाश्री निरौला, प्रियंका कार्की, पल शाह, आचल शर्मा जस्ता अग्रज तथा युवा स्टारहरूको नृत्य रहेको छ। पुस 28 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र मिस्टर झोलेको निर्माण टिम प्रचार प्रसारमा व्यस्त रहेको बेला चलचित्रको प्रमुख पात्रहरूमध्ये चलचित्रकी दुई नायिका पनि चलचित्रको प्रचार प्रसारमा देखिएका छैनन्। अभिनेता दयाहाङ राई, निर्देशक रामबाबु गुरुङ, निर्माताहरू टेकन खड्का र रौनक विक्रम कँडेल लगायत उपस्थित चलचित्र सम्बन्धी मिडियासँग अन्तर्क्रिया कार्यक्रममा दुई नायिका वर्षा राउत र दिया पुन भने देखिएनन्। चलचित्रको प्रचार प्रसार कार्यक्रममा नायिकाहरू नै अनुपस्थित भएपछि यति बेला निर्माण टिमलाई चलचित्र प्रचार प्रसारमा केही असहज भएको पाइएको छ। स्रोतका अनुसार नायिका दिया लन्डन र अर्की नायिका वर्षा भर्खर अस्ट्रेलिया गएको कारण उक्त कार्यक्रममा आउन नसकेको चलचित्रका निर्माता टेकन खड्काले बताएका छन्। साथै टेकनले नायिका दिया चाहिँ लन्डनबाट आउँदै गरेको बताएका छन्। चलचित्रको प्रदर्शनी मिति नजिकिँदै जाँदा नायिका वर्षा अस्ट्रेलिया जानुको कारण चाहिँ पहिले अस्ट्रेलियाको कार्यक्रम तय भइसकेको र अब सोसियल नेटवर्कबाटै चलचित्रको प्रचार प्रसारमा लाग्ने नायिका वर्षाले बताएकी छिन्। यसको साथसाथै नायिका वर्षाले निर्देशक रामबाबु गुरुङलाई पनि आफू अस्ट्रेलिया जान लागेको बारे पहिला नै जानकारी गराएको बताएकी छिन्। निर्माता रौनक विक्रम कँडेल भने दुखेसो पोख्दै भन्छन्, खै पहिला त सबै हुन्छौँ भन्थे, अहिले को कहाँ को कहाँ। यद्यपि जो जहाँ भए पनि चलचित्रको प्रचार गरेर दर्शकलाई हलसम्म तान्न सबै कलाकारहरूलाई उनले आग्रह गरेका छन्। निर्देशक मिलन चाम्सको निर्देशनमा तयार भएको चलचित्र बबीको नर्वेमा वर्ल्ड प्रिमियर गरिन लागेको समाचार प्राप्त भएको छ। पछिल्लो समय एकपछि अर्को चलचित्रको निर्देशनमा व्यस्त रहँदै आएका निर्देशक मिलन चाम्स निर्देशित उक्त चलचित्र बबी लामो समयदेखि नर्वेमै बसोबास गर्दै आएका जोडी उमेश थापा र कविता गुरुङको प्रेम कथामा आधारित रहेको र चलचित्रमा अभिनय पनि यी दुईकै रहेको छ। नर्वे नेपालको काठमाडौँ र पोखरा लगायतका स्थानहरूमा छायाङ्कन गरिएको छ। चलचित्र बबीका लेखक नरेश भट्टराईले दिएको जानकारी अनुसार बबी चलचित्रलाई नर्वेमा नेपाली वर्ष 2075 को सुरुवात भएपछि प्रिमियर गर्ने तयारीमा रहेको जानकारी दिएका छन्। उनका अनुसार नर्वेमा नेपाली चलचित्रहरू कमै मात्रामा छायाङ्कन हुने र त्यही खिचिएको चलचित्रलाई त्यहीँका दर्शकमाझ प्रिमियर गर्ने तयारीमा रहेको बताएका छन्। साथै नरेशले बताए अनुसार चलचित्रलाई उत्कृष्ट बनाउन कुनै कसर बाँकी नराखिएको र चलचित्रको कथाले मन छुन्छ भने चलचित्रका दृश्यले आँखालाई शीतलता दिने उनले बताएका छन्। प्रेम, त्यसलाई पाउन गरिएको सङ्घर्ष र त्यसपछिको जीवनलाई चलचित्रमा देखाइएको पनि उनले बताएका छन्। स्रोतका अनुसार नर्वेको ओस्लो लगायतका सहरहरूमा छायाङ्कन गरिएको उक्त चलचित्रमा उमेश र कवितासँगै विजय लामा, रुबी राणा, सुरवीर पण्डित लगायत कलाकारहरूको अभिनय, ताराप्रकाश लिम्बू र बसन्त सापकोटाको सङ्गीत, नवराज कृष्ण थापाको छायाङ्कन, कविराजको नृत्य निर्देशन रहेको छ। चलचित्र बबी नेपालमा भने विक्रम सम्वत 2075मा प्रदर्शनमा आउने बताइएको छ।